साथीहरू, अनलाइन एन्ड्रोइड एमुलेटर प्रयोग गर्नको लागि सबैभन्दा पहिला क्रोम ब्राउजर ओपन गर्नुहोस्। त्यसपछि क्रोम ब्राउजरमा तपाईले क्रोम वेब स्टोर भनेर सर्च गर्नुहोस्। त्यसपछि सुरुको त्यो chrome.google.com मा क्लिक गर्नुहोस्। त्यसपछि त्यसको सर्च मेनुमा गएर अनलाइन एन्ड्रोइड एमुलेटर भनेर सर्च गर्नुहोला। त्यसपछि अनलाइन एन्ड्रोइड एमुलेटरमा तपाईले क्लिक गर्नुहोस्। त्यसपछि तपाईले स्क्रिनमा देखिएको apkonline.net domain भएको जुन कुनै एमुलेटरलाई चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ त्यो तलकोलाई चुज गर्छु। त्यसपछि त्यसमा एड टु क्रोम गरिदिनुहोस् र त्यसपछि एड एक्सटेन्सन गरिदिनुहोस् र यो गरिदिइसकेपछि तपाईको त्यहाँ एक्सटेन्सन एड हुन्छ। अब तपाई नयाँ ट्याबमा गएर त्यो एक्सटेन्सन मेनुमा क्लिक गर्नुहोस्। त्यसपछि एन्ड्रोइड अनलाइन इमुलेटरमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईले त्यहाँ देखाएको अप्सनबाट इमुलेटर रन गर्ने, एपीके अपलोड गर्ने अथवा युजर आइडी क्रिएट गर्ने मध्ये कुनै एक गर्न सक्नुहुन्छ। इमुलेटर रन गर्नको लागि स्टार्टमा क्लिक गरिदिनुहोस्। इमुलेटर रन हुनको लागि यसले केही समय लिन्छ, त्यसको लागि एकछिन पर्खिनुपर्ने हुन्छ र अन्तिममा रेडी भएपछि इन्टर गरिदिनुहोस् र केही समय पर्खनुहोस् र यसको केही समयपछि तपाईको इमुलेटर ओपन हुन्छ। यहाँ तपाईको एन्ड्रोइड इमुलेटर ओपन हुँदैछ। यसको लागि केही समय यसले होल्ड गर्छ, बिस्तारै ओपन हुँदैछ। ल, अहिले हाम्रो एन्ड्रोइड इमुलेटर ओपन भइसकेको छ। अब तपाईले एन्ड्रोइड एप राख्नको लागि गुगल प्ले स्टोरमा गएर आफ्नो गुगल आइडी लगइन गर्नुपर्ने हुन्छ। तर यो अनलाइन एन्ड्रोइड इमुलेटरमा आफ्नो गुगल आइडी राख्नु त्यति सेक्योर हुँदैन, त्यसैले यो काम चाहिँ नगर्नुहोला। बरु यसको साटो तपाईले चाहिँ डाइरेक्ट एपीके फाइल अपलोड गरेर एन्ड्रोइड इमुलेटरको प्रयोग गर्न सक्नुहुन्छ। अब तपाईले यसमा एन्ड्रोइड एप इन्स्टल गर्नको लागि तपाईले एपीके अपलोडमा गएर त्यसलाई क्लिक गर्नुपर्ने हुन्छ र यसरी क्लिक गरिसकेपछि तपाईले त्यहाँ अपलोड बटनबाट तपाईले त्यहाँ अपलोड गर्न सक्नुहुन्छ। यहाँ मैले पहिले अपलोड गरेको नेट टिभीको एपीके एप छ, म त्यसलाई यहाँ रन गरेर देखाउँछु। रनमा क्लिक गरिसकेपछि अब तपाईले त्यहाँ स्टार्टमा क्लिक गर्नुपर्ने हुन्छ। म यहाँ स्टार्टमा क्लिक गर्छु र यसले केही टाइम लिन्छ, त्यो समयको लागि हामीले त्यहाँ होल्ड गर्नुपर्ने हुन्छ र अन्तिममा फिनिस भएपछि तपाईले त्यहाँ इन्टरमा क्लिक गर्नुहोस् र तपाईको एप ओपन हुन्छ। यहाँ मेरो नेट टिभी एप यहाँ ओपन हुँदैछ। ओपन हुनको लागि पनि यसले केही समय भने लिन्छ र यो केही समयपछि यो आफै ओपन हुन्छ। यहाँ मेरो नेट टिभीको एप ओपन भइसकेको छ। अब मैले यहाँबाट मेरो नेट टिभी चलाउन सक्छु। यो एन्ड्रोइड एमुलेटरको राइट साइडमा रहेको नेभिगेसन बारबाट तपाईले इमुलेटरलाई आफ्नो इच्छा अनुसार चलाउन सक्नुहुन्छ। विभिन्न भ्यूमा जस्तै मोबाइल भ्यू, ट्याब्लेट भ्यू आदिमा चलाउन सक्नुहुन्छ र यसको इन्जोय पनि लिन सक्नुहुन्छ। ल, अब हामी युजर आइडी बनाउनतिर लागौँ। त्यसको लागि तपाईले एक्सटेन्सनमा गएको अनलाइन एन्ड्रोइड इमुलेटरमा क्लिक गरेर सेट युजर आइडीमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले त्यहाँ युजर आइडीको लागि युजर नेम दिनुपर्ने हुन्छ। यहाँ मैले आफ्नो युजर नाम दिँदैछु र आफ्नो युजर नेम तपाईले कम्प्लिट रूपमा टाइप गरिसकेपछि त्यहाँ तल रहेको इन्टरमा क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईको नयाँ युजर आइडी क्रिएट हुनेछ र पहिलाको फाइलहरू डिलिट हुनेछ। अब तपाईले नयाँ एपीके फाइल डाउनलोड गर्नको लागि गुगलमा गएर एपीके प्योर सर्च गर्नुहोस् र apkpure.com लाई ओपन गर्नुहोस् र आफूलाई मनपर्ने एन्ड्रोइड एपको नाम टाइप गरेर सर्च गर्नुहोस् र त्यसलाई सेलेक्ट गरेर डाउनलोड गर्नुहोस्।
र डाउनलोड गरेको फाइललाई एपिके अपलोडमा गई फाइल अपलोड गर्नुहोस्। र केही समयमा तपाईँको फाइल अपलोड हुन्छ र फाइल पूर्ण रूपमा अपलोड भइसकेपछि तपाईँले एपिकेलाई रन गर्न सक्नुहुन्छ। यहाँ मैले भिडियो एडिटरको फाइल रन गर्दैछु। र अब इन्टर गरिदिनुहोस्। र केही समयभित्र मेरो video editor Android app open हुँदैछ। यहाँ मेरो भिडियो एडिटरको एप ओपन भएको छ। यसरी तपाईँले एन्ड्रोइड इमुलेटरको प्रयोग गरेर विभिन्न प्रकारका एन्ड्रोइड एपहरूको परीक्षण गर्ने अथवा यसको प्रयोग गर्ने पनि गर्न सक्नुहुन्छ र तपाईँले यसलाई गेमिङको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। तर अनलाइन एन्ड्रोइड इमुलेटरमा भने तपाईँले आफ्नो गुगल आइडी चाहिँ लगइन नगर्न नै म रिक्वेस्ट गर्छु। यदि तपाईँले आफ्नो गुगल आइडी नै लगइन गर्ने हो भने तपाईँले चाहिँ अफलाइन एन्ड्रोइड इमुलेटरहरूको प्रयोग गर्नुहोस्, जस्तै एलडी प्लेयर, ब्लु स्ट्याक आदिको। र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद।